SK Production, a complete entertainment channel.
सर्वप्रथम होइन, हजुरको अब हाम्रो गोर्खा जातिलाई इन्ट्रोडक्सन दिनुहोस्।
फर्स्ट अफ अल हाम्रो दार्जिलिङको दाजुभाइ दिदीबहिनी तपाईँहरू सबजना एक भएर लडिरहेको छ। दुर्भाग्यवश हामी यहाँनिर अर्कै ठाउँमा भएर तपाईँहरूसँग लड्नु साथमा हातमा हात लडाएर हामी लड्नु सकिएन। तर पनि तपाईँहरूको जे जस्तो तपाईँले लडाइँ गरिरहेको छ जारी रहनुहोस्। तपाईँहरूसँग नभए पनि हामी तपाईँहरूलाई जहिले पनि सपोर्ट गरिरहेका छौँ, गरिरहेका हुन्छौँ। परि आयो भने हामी पनि यहाँनिर कामसाम त्यागेर आउनेछौँ अनि तपाईँहरूलाई साथ दिनेछौँ। Well done.
अनि अर्को क्वेसन चाहिँ म के सोध्न चाहन्छु भने, जस्तै आज होइन हाम्रो जुन चाहिँ तिनजना दाजुभाइ बित्नुभयो, शहीद हुनुभयो गोर्खाल्यान्डको लागि, अनि उनीहरूको लागि हामीले यो एउटा सपोर्ट मात्रै देखाएको हो नि त यताबाट। अनि जस्तै यता धेरै मान्छे आइपुग्यो नि त आज युकेमा पनि होइन, अनि त्यसको बारेमा चाहिँ तपाईँलाई के लाग्छ कि अब हुन्छ नि जस्तो सपोर्ट हाम्रो दार्जिलिङले चाहन्थ्यो त्यो सपोर्ट के पाइरहेको छ कि छैन?
सपोर्ट हेर्दाखेरि यहाँ चारैतिरबाट आइरहेकै छ, चारै संसारको कुना कुनाबाट आइरहेको छ। अनि त्यसो देख्दाखेरि मलाई पनि एकदम गर्व लाग्यो, किनकि दार्जिलिङ एउटा यस्तो सानो ठाउँमा पनि हाम्रो मान्छे थोरै धेरै थुप्रिएर बसे पनि तर परि आउँदाखेरि यहाँनिर हाम्रो माता, हाम्रो आमा दार्जिलिङ अहिले रोइरहेको बेलामा चारैपट्टि सारै संसारबाट पनि सपोर्ट आइरहेको देख्दाखेरि चाहिँ एकदम गर्व लाग्यो। त्यही भएर आज हामीले यो सबै यहाँनिर हामी दार्जिलिङको युके समाज दार्जिलिङ सबैजना भेला भएर चाहिँ उहाँहरूलाई एकदम thank you भन्न चाहन्छौँ। अनि अर्को तिनजना हाम्रो दाजुभाइहरूलाई अब बङ्गाल पुलिसले गोली हानेर मार्यो, तर त्यहाँ चाहिँ एकदमै त्यो चाहिँ ममता ब्यानर्जीले चाहिँ एकदमै ठिक गरेको छैन। कारण किनभने परि आयो भने गोली हामी पनि चलाउनु सक्छ, तर हामी त्यसो गर्दैनौँ, किनभने हामी सबै जातिलाई नै माया गर्छौँ अनि त्यस्तो हद तक गिर्नु सक्दैन। तर पनि परि आउँदाखेरि गोर्खेलाई चलायो भने गोर्खेले कसैलाई छोड्ने छैनौ।
अनि नेक्स्ट थिङ के हो भने जस्तै होइन यो सपोर्ट त हामीले गरिरहेछ होइन, अब यो दुनियाँको चारैवटा कुनाबाट हामीले सपोर्ट गरिरहेछौँ हाम्रो दार्जिलिङको मान्छेहरूलाई, तर तपाईँलाई के लाग्छ कि हाम्रो लिडरले चाहिँ हामीलाई धोका दिएन होला योपालि?
लिडर भन्दाखेरि अब बिचराको खोइ के चाहिँ भन्नु, उहाँलाई पनि अब खोइ त्यहाँ निक्लिनु दिएको छैन रहेछ। उसले भन्नुभयो कि उसलाई जनताले नै पछि अगाडि नआउनु, हामी नै गर्दैछौँ, तपाईँ पछाडि बस्नु भनेर उहाँले भन्नुभयो न्युजमा। तर अब न्युजले दुनियाँथरी फेरि अर्को कुरा के भन्दा मिडिया रिपब्लिक न्युजले चाहिँ जे हुँदैछ त्यही देखाउँदैछ। तर अर्को कुरा चाहिँ के भन्नाले अर्को यो एनडिटिभी यताउति यो अरू मिडियाले चाहिँ थैथाप गरेर आफ्नै मसला मिर्ची मसला हालेर एकदम त्यहाँनिर कुरा बनाएर, तर जे होस् हाम्रो लिडरले अहिले सबै लिडरहरू एकसाथ भएर आफ्नो पार्टी फ्ल्याग छोडेर आइरहेको छ। त्यसमा चाहिँ योपालि चाहिँ केही आशा लागेको छ कि केही हुन्छ भनेर। त्यही हो, अब सबैको वान वान एउटै एम छ गोर्खाल्यान्ड। अब मलाई आशा छ लिडरहरूले अरू कुरामा कम्प्रोमाइज नगरेर जस्ट अब लास्ट ब्याटलसँगै लास्ट ब्याटल गरेर पनि लास्ट डिमान्ड अब गोर्खाल्यान्डमै पुग्छ भन्ने आशा लागेको छ।
अनि जस्तै यो अहिले जे ममता ब्यानर्जीले होइन दार्जिलिङमा इन्टरनेट ब्यान गर्यो, बेङ्गोली ल्याङ्ग्वेज कम्पलसरी गरायो, अनि यो सबै उनीहरूले हुन्छ नि हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको एउटा मुभमेन्ट थियो त्यसलाई सप्रेस गर्नको लागि गरेको हो नि त होइन। मान्छेहरूले त्यही भन्छ दार्जिलिङको मान्छेहरूले, अनि गोर्खाहरू जाति सबै संसारको चारै कुनाबाट गोर्खा जातिले यही सोचिरहेको छ। के तपाईँको भ्युज चाहिँ के हो यसको बारेमा?
Well, first of all, Mamata Banerjee, she is trying all her tactics just to suppress the movement. But we Gorkhas, we never give up. So we should not anyway. In fact, अब हेऱ्यो भने त्यहाँ इन्टरनेट बन्द गरिदियो, which is straight away with a violation of human rights.
अनि अर्को क्वेसन चाहिँ म के सोध्न चाहन्छु भने जस्तै होइन ममता ब्यानर्जीले हाम्रो गोर्खा जातिलाई टेरोरिस्टसँग लिङ्क गरायो नि त, तर वेराज हाम्रो गोर्खा दाजुभाइहरू जस्तै इन्डियाको बोर्डरमा कति आफ्नो ज्यान गुमाएर खुनको रगत बगाएर आफ्नो देशलाई प्रोटेक्ट गरिरहेको छ, यसको बारेमा तपाईँलाई के भन्न चाहनुहुन्छ?
जो सर्वप्रथम अब ममता ब्यानर्जीले भन्यो कि हामी चाहिँ टेरोरिस्ट भनेर, तर हामी गोर्खाज हो, हामी संसारमा सबैले हामीलाई चिन्छ। अहिले पनि अब इन्डियन आर्मीको गोर्खे दाजुभाइहरू त्यहाँ लाइन अफ कन्ट्रोल त्यहाँ माथि कारगिलमा आफ्नो ज्यान दिइकन अब यो होल इन्डिया देशलाई प्रोटेक्ट गरेर आफ्नो ज्यान फालिरहेको छ। हामी पनि गएकै हो अफगानिस्तानमा, हामी पनि लडाइँ गरेको टेरोरिस्टसँग। तर अहिले आएर चाहिँ ममता ब्यानर्जीले भन्छ कि हामीलाई चाहिँ टेरोरिस्ट, तर यसको चाहिँ मेन चाहिँ ट्याक्टिक्स हो। उसले यो ममताले चाहिँ कसरी चाहिँ भए पनि यो मुभमेन्टलाई चाहिँ सप्रेस गर्नु लागि चाहिँ उनीहरूले चाहिँ दुनियाँथरीको गेम खेल्दैछ। तर अब यो गोर्खाल्यान्डको मुभमेन्ट चाहिँ हामी जेसुकै भए पनि जारी राख्नै पर्छ। ममता ब्यानर्जीले जेसुकै भन्नुहोस्, हुनु त अब हाम्रो दाजुभाइको ज्यान गइसक्यो, अब बिचरा अब उहाँहरूको आत्माले शान्ति पाओस्। तर पनि उहाँहरूको आत्मा जबसम्म हामीले गोर्खाल्यान्ड पाउँदैन त्यति बेलासम्म उहाँहरूको आत्माले शान्ति पाउने छैन। अनि अर्को कुरा चाहिँ टेरोरिस्ट भन्दाखेरि चाहिँ ममताले चाहिँ त्यही हो, म चाहिँ अब ममताले भन्यो भने के हुन्छ र, तर अब सारा संसारले हामीलाई गोर्खे भनेर चिनिरहेको छ। अब यहाँ हामी यहाँ ब्रिटिस आर्मीमा छौँ गोर्खे, इन्डियन आर्मीमा छ, सबैजनाले ट्रस्ट गर्छ। ममता ब्यानर्जीले त्यसो भन्यो भन्दामै चाहिँ हामी चाहिँ झुकेर चाहिँ यो मुभमेन्ट चाहिँ गिभअप गर्नु भएन। जस्तो अब वन्दना राई त्यो बहिनीले भन्यो अस्ति न्युजमा, हामी टेरोरिस्ट भए त्यो किन जहिले पनि आएर हामीसँग यहाँ बातचित गरेर हामीलाई भोट मागेर यताउति हाम्रो यहाँ दार्जिलिङमा सबै मान्छेलाई छुट्याइदिएर किन चाहिँ भोट माग्छ? फर्स्ट अफ अल टेरोरिस्ट भए हामीलाई किन नपक्रिएको, मेन कुरा त्यो आउँछ। टेरोरिस्ट भए किन यत्रो वर्षसम्म हामीलाई बस्नु दियो त्यहाँनिर? जे होस् म त्यही भन्छु दार्जिलिङको दाजुभाइ दिदी बहिनी सबैलाई कि प्लिज यो मुभमेन्ट चाहिँ तपाईँहरूले गिभअप नगरिदिनु होला। तपाईँलाई जे सपोर्ट चाहिन्छ हामी पनि यहाँ सक्दो सपोर्ट गरौँला। जे होस् हामीमा हातमा हात लडाएर त्यहाँनिर लडाइँ गर्नु त सकिएको छैन, तर पनि परिआएछ भने हामी पनि आफ्नो ड्युटी छोडी छोडी भए पनि तपाईँहरूसँग साथमा साथ आएर हामी त्यहाँ लडाइँ गरौँला। त्यही जे होस् त्यति भन्न चाहन्छु।
Thank you है।
Thank you.